म ज्ञानेन्द्र शाहीलाई म चिन्थे तर रहेछ सडेको स्याउ।
होइन, माननीयलाई सडेको भन्ने तपाईँ भने आज।
के मान्ने?
ताजा स्याउ लिएर आएका संसदमा ताजा स्याउ।
होइन, होइन, ताजा स्याउ ल्याएको भए आज होइन, आएर यहाँ डिभाइड त यहाँ गर्ने होला नि त, जापानमा गएर जापान किन नि
गर्दा हो, यहाँ पुगेको भनेको। माइतीकरण गर्नु पर्यो।
जापानमा गएर बोल्न पाइँदैन?
संसदमा आउन उसलाई।
यो भ्रम समाचार छाउने मान्छेलाई चाहिँ कसम अब यो राष्ट्रपति सरकारले चाहिँ एउटा के गर्नुपर्छ भन्यो भने है, अब एउटा नियम बनाउनै पर्ने रहेछ, एउटा नियम है। अब पत्रकार त नचाहिने होइन, चाहिने हो, धनीलाई नि चाहिन्छ, गरिबलाई नि चाहिन्छ होइन, गाउँघरमा नि चाहिन्छ, सहर बजारमा नि चाहिन्छ, नत्र भए त हामीले समाचार सुन्ने ठाउँ त छैन। यो पत्रकार भनौँ, युट्युबर भनौँ होइन, उहाँहरूले गरेर हामीले अहिले जहाँबाट भए नि खबर सुनिरहेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। तर भ्रम समाचार फैलाउनेलाई चाहिँ यो राष्ट्रपति सरकारले एउटा नियम राखेर यो भ्रम समाचार बनाउनेलाई चाहिँ कानुनको ढोकामा ठहराउनु पर्छ तिनीहरूलाई होइन। किनभने हो कि जसो भनेर कुरा गरिदिन्छ, अनि जनताले त अब बिचरा गाउँघरको मान्छे, गाउँघरको सोझो सिधा लाटा लुटी हुन्छ नि त, सहरको जस्तो यस्तो चलक्के छैन नि। सहरको मान्छेले त हो कि होइन भनेर ट्याम हेर्छ, दातुम ट्यामहरू हेरेर कुन दिनमा बनाएको रहेछ भनेर हामीले सबैले थाहा हुन्छ यो कुरा चाहिँ है। अनि अब गाउँघरको मान्छेले त बिचरा के थाहा होइन, सिर्फ एउटा मोबाइल ओपन गरेपछि त हेर्नुहुन्छ, हेरेपछि त ओहो यिनीहरू त यस्तो पो रहेछ भनेर चाहिँ फेरि उहाँहरू पनि एकदमै यो नराम्रोपट्टि लाग्नुहुन्छ। त्यही भएको हुनाले यो नेपाल, यो माओवादी काङ्ग्रेस एमाले भनौँ न, यो राप्रपा भन्नेहरू, यो खुसबु ओली, यो ज्ञानेन्द्र शाही भन्नेहरूले पद नपाएर, उनीहरूले पद पनि पाएन, बस्ने सिट पनि पाएन। त्यही भएको हुनाले उनीहरू घाँटी सुक्ने गरेर सोह्रै बस्ने गरेर कराउने कारण चाहिँ त्यो हो। अनि तिनीहरूले पद त दिनु त कहाँ कहाँ, एउटा राष्ट्रपति सरकारको नाम एउटा पनि दिनु हुँदैन तिनीहरूलाई त, किनभने यिनीहरू धमिरो हो, धमिरा, धमिरो भन्ने थाहा होइसिन्छ होला नि सबैजनालाई। धमिरा, धमिरो भन्नेले भित्र भित्रबाट खल्टो पारेर त्यो रुखको झोरो सबै खाएर रुखै ढलाउँछ। बिल्डिङ घर भयो भने मुनि मुनि सबै खल्टो बनेर खोलेर धमिराले खाएर ढलाइदिन्छ। त्यस्तै गर्नुको लागि तिनीहरू राष्ट्रपतिको पार्टीमा यस्तो उनीहरूलाई पाइहाल्छ कि भनेर यो कोसिस गरिरहेछ। त्यो कोसिसलाई चाहिँ उनीहरूले कहिले सफलता हुनु दिनु हुँदैन। यो ज्ञानेन्द्र, यो खुसबु ओली, यो माओवादी काङ्ग्रेस एमालेलाई त कहाँ हो कहाँ हो, यी माओवादी एमाले काङ्ग्रेसहरू त मैले भनिहालेँ नि, रवि र बालेन सुजनहरूको त्यो हाँकेको मुतेको सुँग्नु लाउनुपर्छ यो टाटे पाङ्ग्रे आइमीहरू। यो एमालेकोमा रहेछ नि, आँखा बङ्गे पनि तिनीहरूकै ग्रुप रहेछ, मुख बङ्गे पनि तिनीहरूकै ग्रुप रहेछ, खुट्टा बङ्गे पनि तिनीहरूकै ग्रुपमा रहेछ होइन। अनि सबै बङ्गे, आँखा बङ्गे, मुख बङ्गे, खुट्टा बङ्गे, अनि दिमाग पनि बङ्गे, मन पनि बङ्गे, अनि खालि बङ्गै बङ्गे, अनि चोरेर खाने सोच भएको मान्छेहरूले चाहिँ राम्रो काम चाहिँ एउटै गर्नुभएको छैन त्यहाँ है। यो भएको हुनाले त्यसले तिनीहरूलाई चाहिँ के अरे पद कुर्ची दिनु त कहाँ कहाँ, राष्ट्रपतिको सरकारको गन्ध पनि छुनु दिनु हुँदैन तिनीहरूलाई त। तिनीहरू सबै धमिरा हो, धमिरा, एक नम्बरको धमिरा। त्यो धमिराहरूलाई चाहिँ सकेसम्म यो मेडिसिनहरू यसो छर्छ नि सब्जीहरूमा नलाग्ने किरा मर्नेको दबाई छेउछेउमा हो यसरी बारेर रहनुपर्छ तिनीहरूलाई। भित्र छिर्यो कि सित्यो। एक नम्बरमा चाहिँ यो पत्रकारहरूले झुठे समाचार भ्रम समाचार फिन्जाउनेले चाहिँ कानुन एउटा बनाउनै पर्ने रहेछ है। अनि जसले भए पनि के अरे भन्छ समाचार बनाउनेहरूले होइन टाइम राख्नु, कुन गते, कुन बार, कुन टाइम राख्यो भने अनि ए आजको रहेछ, ए हिजोको रहेछ भन्दा हुन्छ नि। सबै एकै नाच सारिदिन्छ अनि सेयर गरिदिन्छ, कहाँ हो कहाँ हो, अनि त्यो हुल्यो र बुल्यो, अनि यता पनि छैन उता पनि छैन। त्यस्तो कहिले नगर्नु होला भन्छु म है। राम्रोसँगले यताउता गर्नु होला, त्यो कुरा चाहिँ ध्यान राख्नु होला। आमामामामामामा, के गरेको त्यस्तो? यो लोकतन्त्र भन्ने त झन् बौलो जसरी कराउँछ बा, हँ? त्यसो नै हुन्छ, त्यसो गर्नु हुँदैन नि। अहिले के भन्छ र त्यो ज्ञानेन्द्रले राष्ट्रपतिको संस्थाहरूले चाहिँ धेरै मुख छार्यो भन्छ, त्यसको बानी व्यवहारले मुख छारेको हो, नत्र त त्यसले त कसले मुख छारेको छ त? अहिलेसम्म छारेको छ? छैन नि, होइन? त्यही भएको हुनाले होसियार, पत्रकार होस्, सतर्कार होस्, जोसुकै होस्, होसियार। भ्रम समाचार छाउनु मिल्दैन, खबरदार भन्छु, नत्र भए ठिक हुने छैन माझ झिक्नेहरूलाई। ओके।
कि बालेन शाह, रवि लामिछानेलाई कारवाही हुन पर्यो, होइन भनेदेखि यो ज्ञानेन्द्र शाहीलाई यत्तिकै छाडा छोड्न चाहिँ हुँदैन है। यो मान्छे एकदमै हदभन्दा बढी मात्तिन थालिसकेको छ होइन। अझै पनि मैले यो मान्छेको यो फेसबुकको स्ट्याटस त देखेको थिइनँ क्या होइन। यो मान्छेले फेसबुकमा पनि हुन्छ नि बालेन शाह जसलाई हुन्छ नि इलिगल हो नि त नेपालमा गाँजा भनेको क्या होइन। देशको प्रधानमन्त्री जस्तो पदको मान्छेलाई हुन्छ नि सिंहदरबारमा बसेर चाहिँ गाँजा खाएको अब यस्तो एलिगेसन लगाएर यो मान्छे बस्छ भनिसके पछाडि यो मान्छेलाई कारवाही हुन पर्यो कि परेन? एक त अब बालेन शाहले साँच्चीकै अब त्यसरी गाँजा खाएर यो मान्छेसँग प्रमाण भएर बोलेको छ भनेदेखि बालेन शाहलाई कारवाही हुनुपर्छ, होइन भनेदेखि यो ज्ञानेन्द्र शाहीलाई कारवाही हुनैपर्छ क्या होइन। देशको माननीय जस्तो मान्छेले हुन्छ नि एउटा फेसबुकमा आएर देशको जनतासँग बाजेर बस्छ, विदेशमा भएको श्रमिकहरूलाई चाहिँ लेबर हुन्छ नि तिमीहरू जस्तो हो र मलाई त जनताले अब जिताएर पठाएको हो, तिमीहरू जस्तो बेल्चा हान्ने होइन भनेर एउटा लेबरलाई के हुन्छ नि जसले चाहिँ हुन्छ नि विदेशमै भएको मजदुरहरूले पठाएको त्यो रेमिट्यान्सबाट चाहिँ हुन्छ नि तलब खाएर बसेको छ, यस्ता नालायकले हुन्छ नि लेबरलाई अब विदेशमा भएको नागरिकहरूलाई चाहिँ यसरी गाली गर्न मिल्छ भनेको क्या होइन। त्यहाँमाथि अब हुन्छ नि रवि लामिछानेलाई सहकारी ठग भनिराखेको छ क्या। यो मान्छेसँग प्रमाण छ, यदि रवि लामिछानेले सहकारी ठगी नै गरेको हो भनेदेखि रवि लामिछानेलाई कारवाही हुनपर्छ होइन। यदि रवि लामिछानेले सहकारी ठगेको यो मान्छेसँग त्यो प्रमाण छैन भने नि यो मान्छेलाई हदैसम्मको कारवाही हुनपर्छ क्या। अब यो खुसबु ओली छ नि यही राप्रपाको, यो राप्रपाको सांसदहरू किन यसरी उडिराखेका छन् मलाई थाहा छैन क्या। खुसबु ओलीले हुन्छ नि त्यो साइबर अब केस गरेको कारणले अब दुईजनालाई समायो भनेर पनि मैले त्यो हुन्छ नि न्युजहरू देखिराखेको थिएँ क्या। खुसबु ओलीले संसद भवनमा उभिएर नक्कुबाट भागेको कैदी भनेर बोल्न मिल्छ भनिसके पछाडि अनि यिनीहरूले जस्तो व्यवहार गर्छ त्यस्तै व्यवहार त जनताले गर्ने होला नि त। जनताले 2/3 मत दिएर हुन्छ नि राजसभाले ल है तिमीहरूले सरकार चलाऊ भनेर त्यसरी पठाएको सरकारलाई तिमीहरूले बार बार आएर काम गर्दाखेरिमा गाली गर्छौ भनिसके पछाडि जनताहरूले तिमीहरूलाई गाली त गरिहाल्छ नि भनेको क्या होइन। तिमीहरूलाई त हुन्छ नि अहिले यो गणतान्त्रिक यो पद्धतिमा सरकार चलाऊ भनेर तिमीहरूलाई पठाएको नै होइन क्या। तिमीहरूलाई भोट हालेको मान्छेले त किन हालेको भन्दाखेरिमा तिमीहरूले राजाको टाउको देखाएर गएको थियो नि, त्यही राजाको टाउको हेरेर तिमीहरूलाई भोट दिएको हो, त्यही भोटबाट चाहिँ खुसबु ओली हुन्छ नि समानुपातिकबाट सांसद भएर आएको हो भनेदेखि ज्ञानेन्द्र शाहीले त अब त्यो जुम्लामा हा हु गरेर सोझा साझा हुन्छ नि जनताहरूलाई अब त्यो गुमरामा पारेर त्यो चुनाव जितेर आएको हो क्या। अनि यिनीहरूले अहिले काम गरिराखेको सरकारलाई गाली गर्छन्, बिचमा हुन्छ नि तङ्गारो बन्न जान्छन् भनिसके पछाडि यिनीहरूले गाली खाँदैन नि त, खाइहाल्छन् नि। अनि गाली खायो भनेर यिनीहरू केस गर्न जाने, अनि सरकारले पनि अनि त्यो उनीहरू विरुद्ध बोलेको मान्छेलाई समाउने, यो चाहिँ राम्रो मैले देखेको छैन। फर्स्टमा ज्ञानेन्द्र शाहीलाई समाउनु पर्यो सरकारले होइन। अब कि तिमीले अब यो प्रमाणसहित बोलेको छौ भनेदेखि हामी दोषी हो भनेदेखि ठिकै छ, होइन भनेदेखि तिमीलाई हामीले कारवाही गर्छौँ भनेर कारवाही गर्नुहोस्। यहाँ कुनैले कसैले केही भन्दैन क्या। चुनाव जितेर गएको देश राम्रो बनाउँछु भनेर गएको हुन्छ नि एउटा सांसदले अब जथाभावी बोल्दै हिँड्छ हुन्छ नि, अब फेसबुकमा आएर ए जे मन लाग्छ त्यही बोल्छ भनिसके पछाडि अनि तल भएको जनताले चाहिँ अब कसरी राम्रो व्यवहार गर्छन् भनेको क्या होइन। माथि भएको अभिभावकले नराम्रो गर्छ भनिसके पछाडि तल छोराछोरीले राम्रो गर्ने भन्ने त हुँदै हुँदैन होइन। फर्स्टमा कि यो ज्ञानेन्द्र शाहीलाई कारवाही हुन पर्यो, अब यो मान्छेलाई कारवाही नगर्ने हो भनेदेखि बालेन शाह, सुदन गुरुङ, रवि लामिछानेलाई नै कारवाही हुन पर्यो भनेर म भन्छु। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोला। यो ज्ञानेले आरोप लगाए भन्दै गर्दाखेरिमा अब बालेन शाहहरू त्यति मूर्ख पनि होइन क्या, सिंहदरबारमा बसेर गाँजा तान्नु क्या होइन। यो मान्छेलाई कारवाही हुनुपर्छ क्या, यति अराजक पनि बन्न मिल्दैन क्या होइन। एउटा सांसद जस्तो मान्छे जे मन लाग्यो त्यही बोलेको छ। एउटा हुन्छ नि त्यो जापान के गएको थियो होइन, पुरै अब त्यो मङ्गल ग्रहतिरै गएर बसेको जस्तो होइन, अब फर्किँदै नफर्किने जस्तो हिसाबले चाहिँ अब यसले कुरा गरिराखेको छ होइन। सस्तो दारू तिमीले खाएको छौ सबैलाई थाहा छ होइन, तर फेसबुकमा आएर त्यसरी बकबक नगर हुन्छ नि। पछाडि त्यो भिडियो नै हटाउन मन थियो भनेदेखि किन आएर बोल्यौ? फेरि पछाडि हुन्छ नि मान्छेहरूले धेरै विरोध गर्न थाल्यो, ओहो मेरो जताततै भाइरल भएछ भनिसके पछाडि यसरी अटेरी गरेर हुन्छ नि स्ट्याटस राखिराखेको छ क्या। यो मान्छेलाई यत्तिकै छाडा छोड्न हुँदैन है, सांसद नै यस्तो अराजक हुन्छ यार। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोस् है त।
एउटा जिम्मेवारी पदमा बसेको सांसद जस्तो बनेको मान्छेको सुन्नुभयो होइन बोली, अनि हामीले बोल्दा हामीलाई गाली गर्नुहुन्छ। ज्ञानेन्द्र शाहीले के भनेको छ? सडक छाप्रे जनता। वा तपाईँको सांसदले त जे बोल्दा पनि हुने रहेछ नि होइन। हिजोको दिनमा यो ज्ञानेन्द्र शाहीलाई चितवनमा रटै रटले हान्दाखेरि लगेर बचाएका थियौँ क्या हामीले, हस्पिटल लिएर गएर। हामीसँग त मानवता छ नि त, योसँग नभए नि होइन। तर यो मान्छेले हिजो बोलेका कुराहरू सुन्नुहोस् क्या तपाईँहरू, अनि मात्र दोदस गर्न आउनुहोस् क्या। जनतालाई सडक छाप होइन त, एउटा जिम्मेवारी पदमा बसेको मान्छेको बोली वाह।
तपाईँको सांसदले त जे बोल्दा पनि हामीले सही दिनुपर्छ नि, राम्रो भनिदिनुपर्छ नि, होइन? कति राम्रो संस्कार, कति राम्रो बोली उहाँको। हिजो जुन मान्छेलाई बचाएका थियौँ नि, आज त्यो पछुतो भएको छ हामीलाई। किनभने उसलाई रडले हान्दाखेरि त्यहाँ स्वयं म पनि थिएँ क्या। मेरो अर्को मोबाइल नबिग्रेको भए मसँग उसको फुटेज पनि छ, भिडियो पनि छ क्या, होइन? त्यस्तो बेलामा उद्धार गरेर लिएर गएर बचाएको मान्छेले आज यसरी बोल्ला भनेर सोचेको थिएन। बोलिस, केही फरक पर्दैन त राउटेले, त गतिलो छस्, त यस्तो ढेबामा बिकेको होइनस्, नबिकेको भए नि सही सत्य बोल्तिस् होला, अगाडि आएर बसेर बोल्तिस् होला क्या। जापानमा बसेर अहिले जुन रक्सी खाएर भुकेको छस् नि, केही फरक पर्दैन तँलाई। एक दिन यति पछुतो हुन्छ, यति घिन लाग्छ नि त्यो आफ्ना बोलीले गर्दाखेरि। ठिक छ बोल, सांसद भनेको के हो र कस्तो पदमा बसेको छु र मैले कस्तो बोल्नुपर्छ भनेर तँलाई संस्कारै थाहा छैन क्या। संस्कार भएको मान्छेले यसरी बोल्दैन क्या। अनि हामीले बोलेर हामीले दुई चार शब्द बोल्यो भने ए ज्ञानेन्द्र शाही यस्तो होइन, सुन कस्तो बोलेको छ उसले, हो कि होइन, कति राम्रो छ तिमीहरूले बनाएको सांसद त, होइन? ए यो मान्छे भाइरल हुनलाई र उ गर्नलाई केबाट आएको भनेर त हामीलाई सोधेन, हामी भनिदिन्छौँ यसका सबै कुरा। यो कति समेतको गिरिया मान्छे छ भन्ने कुरो त जनताको लागि राम्रो गर्छ कि भनेर हामीले नबोलेको मात्रै हो यसको विषयमा। यो नेपाल आएपछि यसले बोलेका शब्दले चाहिँ अहिलेको सरकारले सांसदबाट यसलाई चैट बनाएर निकालेर फालिदिनुपर्छ। अरू कुरा हामीलाई थाहा छैन के बोलेको त्यो।
ज्ञानेन्द्र शाहीले जापानमा सांसदको हैसियत पनि देखाउन सकेनछन् र चाहिँ एउटा आफ्नो पार्टीको कुन पदमा छु, कहाँ छु, के छु र देशमा के राजनीतिको जिम्मा छ भन्ने कुरा पनि बुझ्न नसकिकन साह्रै नै अभद्र, छुच्चो, नमिठो शब्दमा चाहिँ उनले फेसबुक लाइभमै आएर सारा संसारलाई एउटा चाहिँ गाली गलोज र उत्तेजना भर्ने कामहरू गरेको पाइएको छ। वास्तवमा त्यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले, विद्यार्थी भाइबहिनीहरूले दुःख गरेर यिनीहरूलाई टिकट काटेर जापान बोलाएका रहेछन्। ज्ञानेन्द्र शाहीले मलाई टिकट काट्नुहुन्न भने मेरो पकेट खर्च हुँदैन भने त म आउन सक्दिनँ भनेर जता पनि विदेश जाँदाखेरि भन्ने गर्छन् भन्ने सुनिन्थ्यो। जापानमा पनि यस्तै भएको रहेछ, होइन? खैर जे होस्, उनी जसरी भए पनि त्यहाँ पुगे। अब उत्तिकैमा राष्ट्रिय स्वतन्त्र पार्टीका हिजो आजका चर्चित प्रखर वक्ता, लोकप्रिय सांसदहरूका चाहिँ खगेन्द्र सुनार, उनलाई पनि बोलाएको रहेछ र खगेन्द्र पनि गएका छन्, उनी पनि गएका छन्। एउटै स्टेजमा दुवैपट्टिले बोले, सबै कुराहरू सिद्धियो। अब ज्ञानेन्द्र शाही चाहिँ त्यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीप्रति एकदम आक्रोशित जस्तो भएर खगेन्द्रले जस्तो मन्त्रीहरूलाई नमस्ते गरी गरी म कुरा गर्दिनँ, म त ठाडै गरेर हप्काउँछु भन्दै उनी दिउँसैदेखि भाषण गर्दै थिए। अनि बेलुकी त्यो पछाडि चाहिँ उनलाई राष्ट्रिय स्वतन्त्र पार्टी समर्थक अथवा यो सरकारले राम्रो काम गरोस् भन्ने पक्षका केही मान्छेहरूले अलिकति हप्की दप्की गरेछन्। तपाईँ एउटा सांसद जस्तो व्यवहार गर्नुहोस्, तपाईँ राष्ट्रिय स्वतन्त्र के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता जस्तो व्यवहार गर्नुहोस् भनेर चाहिँ सबै कुरा उनीहरूले चाहिँ त्यहाँ अलिअलि भनेछन्। तर अब ज्ञानेन्द्र शाहीको पीडा के पनि छ भनेदेखि अहिले चाहिँ यतातिर अब राजेन्द्र लिङ्गदेन लगायतले प्रधानमन्त्रीसँग भेटघाट गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीको खाका कोरिरहेका छन्। ज्ञानेन्द्र शाहीलाई अहिले खुसबु ओलीले एकदम छायामा पारेर भित्तामै पुर्याइसकेकी छन्। ज्ञानेन्द्र शाही त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता छन् भन्ने मात्रै हो। बौद्धिक नेताको रूपमा अक्सफोर्ड पढेकी चेलीको हिसाबले ज्ञानेन्द्र शाही सामान्य पढलेख गरेका मान्छे, उनलाई त खुसबु ओलीले स्वाभाविक रूपले भित्तामा पुर्याउने स्वाभाविक छँदै पनि थियो, होइन? त्यसकारण अहिले संसदमा तपाईँहरू हेर्नुभयो भने केही गाली गलोजका दुई चार शब्द बोल्ने मात्र हो ज्ञानेन्द्र शाही। अनि जापानमा पनि अहिले खरानी ग्याङ भन्ने छ, फेसबुक लाइभमै आएर पुरै उस्तै पर्दाखेरि नाङ्गे झारै हुने जस्तो अवस्थामा अब त्यहाँ जापानको साथीभाइहरूले कतिपयले मलाई मेसेज गर्नुभएको छ कि उहाँ त एकदमै फिटान त्यो यस्तो स्थितिमा कि उहाँको त्यो आफ्नो कन्ट्रोल आफूमा नभएको जस्तो अवस्थामा उहाँले छ्याप्पै फेसबुकमा लाइभमा आएर गाली गलोज गर्नुभयो, हाम्रो पनि बेइज्जत गर्नुभयो। जापानमा हामीले यसरी ल्याउनुले हाम्रो पनि अपमान भयो, सारा संसारका नेपालीको ज्ञानेन्द्रले अपमान गरे। उनलाई चाहिँ अनि विदेशीलाई पनि, विदेशमा रहेका सम्पूर्ण नेपालीलाई पनि उनले चाहिँ कसैलाई खरानी ग्याङ भनेको छ, कसैलाई चाहिँ सहकारी ठगीको ग्याङ भनेको छ, कसैलाई के भनेको छ भनेर चाहिँ यी सारा गरिसकेपछि मानिसहरूमा संसारभरि अहिले चाहिँ ज्ञानेन्द्र शाहीलाई अट्याक गर्ने, उनलाई यो तिमी वास्तवमा यस्तो किसिमको मान्छे हौ है भन्ने तरिकाले तँतममको भाषामा मान्छेहरूले पोस्टहरू गरिरहेका छन्। वास्तवमा ज्ञानेन्द्र शाही अब राजेन्द्र लिङ्देनसँगको प्रतिस्पर्धामा त्यहाँबाट अब बाहिर पर्ने सम्भावना छ। न उनले राजाको इज्जत राख्न सके, ल राजावादी नै थिए भने पनि ज्ञानेन्द्रको त दुई शब्द दुई कुरा इज्जत त होला नि त देशमा। यी ज्ञानेन्द्रहरू जस्तो, ज्ञानेन्द्र शाहीहरू जस्तो मान्छेहरू भन्दा त केही त होला नि त। खासमा उनी ज्ञानेन्द्र पनि होइन नै, ज्ञानबहादुर शाही हुन् नि त, होइन? अनि ज्ञानबहादुर शाहीको जस्तो हो त्यति मात्रै इज्जत त छैन नि त, होइन? जे भए पनि राजपरिवारको एउटा खलक हुन्, उनको पनि इज्जत र हुर्मत लिएर देश विदेशमा यसरी हिँडेपछि अनि आउँछन् राजा, राजालाई ल्याउन सकिएला? एउटा कुरो त्यो भयो। अर्को कुरो, अब पार्टीमा यस किसिमका क्षुद्र बोलीले राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व ज्ञानेन्द्र लिन सक्लान्। अनि अर्को कुरो, अब फेरि पनि यसै गरी टिकट काटी काटी यस्तै भद्रगोल जाँड रक्सी खाएर रातभरि देश संसारभरिका मान्छेलाई गाली गर्नको लागि ज्ञानेन्द्रलाई फेरि अन्त अरू ठाउँबाट बोलाउलान्, होइन? यी सारा कुराहरू देखिएका छन् अहिले। एनिवे, अब ज्ञानेन्द्र शाहीले एक किसिमले भन्दै भने त्यो संसदभित्र पनि ठाडो शिर गरेर भित्र पस्न नसक्ने गरी आफ्नो चाहिँ अनुहार लुकाएर हिँड्नुपर्ने अवस्थामा त्यो किसिमको गाली गलौजमा उनी उत्रेका छन्। वास्तवमा अब काहीँ कुनै ठाउँमा उनलाई कालो नोसो घसे जनताले भने पनि त्यो अचम्मको विषय बन्ला भन्नु पर्दैन, होइन? त्यस किसिमको चाहिँ अवस्थामा ज्ञानेन्द्र शाहीले आफैले आफैलाई पुर्याएको देखियो। उनले अस्ट्रेलिया जाँदा पनि कहिले इङ्ग्लिस बोल्छु भनेर त्यहाँ नेपालीको बेइज्जत गरेका थिए, होइन? अमेरिका भ्रमणमै आउँदाखेरि पनि उनले त्यो किसिमको मान्छेहरू सबैको चाहिँ सम्मान लिन सकेनन्। कुदा दौडी आफ्नै किसिमको एक किसिमको उनको बेग्लै प्रवृत्ति थियो यहाँ। अनि ठाउँ ठाउँमा यही किसिमको भएको छ र अहिले जापानमा त नेपाल नेपाली संसारभरिको हुर्मतै लिए भनेपछि अब उनीसँग बाँकी के छ त? शैक्षिक प्रमाणपत्र इत्यादिमा पनि ढाँटेकै पाइयो सबै, भारतमा पढेका दुनियाँ कुराहरू, भारतीय सैनिकको कागजपत्र, सैनिकका हतियारको अडिट गरेकोदेखि लिएर सारा कुरा बनाइदिए, जुन सबै झुटा साबित भइसकेको अवस्था छन्। उनका क्यारेक्टर, पर्सनल लाइफका विषयमा मान्छेले कुराहरू उठाइरहेछन्। केही न केही नभइकन, पात नहल्लिकन केही न केही त आउँदैन, होइन? ती कुराको पनि अनुसन्धान हुन जरुरी भइरहेको देखिन्छ। अनि त्यसले गर्दा अहिले रवि लामिछाने, बालेन शाहहरूलाई आलोचना गरेर ज्ञानेन्द्र शाहीले हिँड्नुको त्यो औचित्य के छ त, होइन? उनी त्यो लायक छन् त? अहिले के पुरानै समय जस्तो गाली गलौजको समय हो यो? बालेन, रवि, पहिला पहिला केपी, प्रचण्ड, माधव नेपालहरू एकअर्कालाई गाली गलौजका दोहोरी चलाइरहन्थे, होइन? काङ्ग्रेसबाट, एमालेबाट दुनियाँथरी। त्यही अवस्था सिर्जना गर्न खोज्या हो त ज्ञानेन्द्रले अहिले। त्यसकारण ज्ञानेन्द्र एक किसिमको चाहिँ बहिष्कारको पात्रको रूपमा अहिले जापानमा देखा परे।
ज्ञानबहादुर शाही नेपालको एयरपोर्टमा आएपछि पक्राउ पर्छन् कि पर्दैनन् त्यो हामी नेपाली जनताले हेर्न बाँकी छ। ज्ञानबहादुर शाहीले नेपाल, नेपाल सरकार र नेपाली जनताको चाहिँ अन्तर्राष्ट्रिय स्तरमै बेइज्जत गरेका छन्, भन्नु नभन्नु भनेका छन्। प्रधानमन्त्रीलाई पनि गाँजा खाने गजेडी, अरे गृहमन्त्रीलाई, त्यसै अरू मन्त्रीहरूलाई, सांसदहरूलाई, रवि लामिछानेलाई त सहकारी ठग साला भनेर चाहिँ भनेका छन्। के रवि लामिछाने चाहिँ ज्ञानबहादुर शाहीको चाहिँ साला हुन् त? नेपाली जनतालाई हेर्नुहोस्, जुन देशमा रोजगारी नपाएर विदेशीका नेपाली जनतालाई यतिसम्म गाली बेइज्जती गरेका छन् कि विदेशबाटै सबैलाई रिपोर्ट गरिदिन्छु भनेका छन्। यस्ता ज्ञानबहादुर शाहीलाई कानुनी कठघरामा उभ्याउन सक्छ कि सक्दैन नेपाल सरकारले? यदि सांसद भएका ज्ञानबहादुर शाहीले जे पाए त्यही बोल्न मिल्छ भने नेपाली जनताले भोलिका दिनमा के के बोल्लान् त्यसको हिसाब किताब ज्ञानबहादुर शाहीले राखेका छन् कि छैनन्? नेपाली जनताले पनि त बोल्न पाइन्छ होला नि, जे पनि भन्न पाइन्छ होला नि त।
प्रधानमन्त्रीलाई गाँजा खाने गजेडी भन्ने ज्ञानबहादुर शाहीले नै गाँजा खाएर बोलेका जसरी चाहिँ गजेडी पारामा चाहिँ उनले बोलेका छन्। देश र जनतामाथि यतिसम्म देशको बेइज्जतै हुने गरी बोलेका छन् कि जापान गएपछि जापानबाट कहिले फर्केर आउनु नपर्ने, म उहीको कार लिएर बसेको छु जसरी चाहिँ उनले नेपालै फर्किन्न भने जसरी चाहिँ नेपाल र नेपालीको बेइज्जत गरेका छन्। त्यसैले ज्ञानबहादुर शाहीलाई नेपालको कानुन अनुसार, साइबर अपराध अनुसार उनले बोलेका हरेक शब्दको छानबिन गरेर उनीमाथि चाहिँ कानुनी कारवाही गर्नुपर्छ र ज्ञानबहादुर शाहीको संसद पद नै निलम्बन गर्नुपर्छ। नेपालको संसदको सांसद भएका व्यक्तिले विदेशमा गएर आफ्नै देश, आफ्नै सरकार र नेपाली जनताकै बेइज्जत गर्न मिल्छ? जुन विदेशमा बसेर रगत र पसिना बगाएर कमाएर रेमिटेन्स पठाएको, त्यही रेमिटेन्स खाएर त्यसैको तलब भत्ता खाएर बसेका ज्ञानेन्द्र शाहीले तिनै नेपालीलाई चाहिँ जे पाए त्यही भन्न मिल्छ? हेर्नुहोस् त, नेपालीहरूलाई कतिसम्म गाली बेइज्जती गरेका छन् त। हेर्नुहोस् त, अब पनि हामी नेपाली जनताले यिनै ज्ञानेन्द्र शाहीलाई सांसद मान्ने? अब पनि हामी नेपाली जनताले यिनै ज्ञानेन्द्र शाही जस्तालाई चाहिँ नेता मानिरहन्छौँ त? कुनै पनि हालतमा नेपाली जनताले अब ज्ञानेन्द्र शाहीलाई सांसदको रूपमा स्वीकार्न सकिँदैन र यिनलाई नेताको रूपमा कदापि स्वीकार्न सकिँदैन। जय राष्ट्रवाद।
प्रधानमन्त्री बालेन्द्र शाह र सभापति रवि लामिछानेको सम्बन्ध चिसिएको, उनीहरूबीच भएको खटपट के हो भनेर सोधेको पत्रकारले सोधेको प्रश्नमा रवि लामिछाने के भन्छन् त, आउनुहोस् सुनौ उहाँकै भोइस। हेर्नुहोस् है,
सेयर गराइदिनु न, जस्तै कि धेरैले अब के पनि प्रश्न गरिरहेको छ भने सभापति र प्रधानमन्त्री बिच कतै ट्युनिङ तलमाथि भएको हो कि भन्ने पनि शङ्का छ है। त्यसलाई चाहिँ तपाईँ एज अ सभापति तमाम मिडियाहरू हुनुहुन्छ, कसरी क्लियरिफाई गर्नुहुन्छ कि वास्तवमा त्यस्तो खालको फ्र्याक्सन देखिन थालेको सत्ता पक्षकै मान्यहरू बिच एक खालको त्यो शङ्का पैदा हुन लागेको हो रवि र बालेन बिच?
रविको रिप्लाई सुन्नुहोस्।
त्यो कहीँ छँदै छैन। तपाईँलाई अलिकति भ्युज चाहिएको होला, यो प्रश्न राख्नुहोस्, अलिकति भ्यू बढाउनुहोस्, मेरो शुभकामना छ।
रवि लामिछानेले यो भन्नुको मतलब उनीहरू बीचमा कोही सम्बन्ध बिग्रिएको छैन, खटपट केही छैन। प्रधानमन्त्री बालेन्द्र शाह सरकार चलाइरहेका छन्, रवि लामिछाने सभापति पार्टी चलाइरहेका छन्, उनीहरूको बाटो एकदम क्लियर छ भन्न खोजेका हुन्, यो सन्देश दिन खोजेका हुन्। साथीहरू, तपाईँलाई कस्तो लाग्छ कमेन्टमा लेख्न चाहिँ नबिर्सनु होला।
म फेरि पनि भन्छु, म राजनीतिको बारेमा धेरै जान्दिनँ होइन, तर हामीले जे देख्दै आएको छ, जे भोग्दै आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले सभापतिज्यू रवि सर, त्यसपछि हाम्रो प्रधानमन्त्रीज्यू बालेन सर, गृहमन्त्रीज्यू, जो जो राष्ट्रिय स्वतन्त्र पार्टीको संसदहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, एउटा कुरा के जान्न जरुरी छ भने तपाईँहरूले स्थानीय चुनावभन्दा अगाडि जनताहरूले जसरी ट्रिट गर्नुहुन्छ, जनताका भावनालाई बुझेर जसरी यो ट्याक्सहरू यता त्यता गर्नुहुन्छ होइन, ट्याक्सहरू थप्दै जानुहुन्छ, अनि त्यसपछि तपाईँहरूका मन्त्रीहरूलाई पोस्दै जानुहुन्छ होइन, जसले त्यो सुकेको जुको त्यो खुन नखाइन्जेल न्याप्याक्क पर्ने, खुन्काएपछि ढाडेर पिक्लिक्क झर्ने तरिकाले तपाईँहरूका मन्त्रीहरूलाई पोस्न गर्दै हुन्छ। स्वकीय सचिवदेखि लिएर मन्त्रीहरूको भ्रमण भत्तादेखि लिएर तलबहरू बढाउने तपाईँहरू धेरै त्यो गर्न खोज्दै हुनुहुन्छ होइन, तपाईँहरू गर्दै हुनुहुन्छ। तपाईँहरूले भाषा के के गर्छ ठिकै छ, तपाईँहरू गर्दै जानु होला। तपाईँहरूले स्थानीय चुनावभन्दा अगाडि जे जे गर्नुहुन्छ नि जनताका लागि अनि तपाईँहरूका मन्त्रीहरूका लागि, त्यो जनतालाई छुट्याउन आउँछ, दुधको दुध पानीको पानी राम्ररी छुट्याउन आउँछ। तपाईँहरूले गरेको व्यवहार, तपाईँहरूले गरेको जनताहरूप्रति गरेको ट्रिट नै स्थानीय चुनावको नतिजा हुनेछ के। स्थानीय चुनावमा जुन नतिजा आउँछ त्यसपछिको अनि तपाईँहरूलाई थाहा हुन्छ जनताहरू सरकारसँग निराश छन् कि के छन् भनेर। मैले योभन्दा बढी के भन्नु होइन, तपाईँहरू आफै जान्ने हुनुहुन्छ। मलाई यति कुरा थाहा छ, सबैजनाले मन खोलेर दिल खोलेर एकचोटि पुराना पार्टीबाट वाक्क ब्याक्क भएर घाँटीसम्म आएर चाहिँ सबै सकियो, केही बाँकी राखेनन्। महाकाली सन्धि पनि गरे, एमसिसी पास पनि गरे, त्यत्रो 76 जना मारिए, के अरे नेपालको सरकारी जग्गा अतिक्रमण हुनसम्म भइरहेछ, आफ्नालाई पोस्नसम्म पोसेका थिए। अब एकचोटि घन्टीलाई मौका दिउँ भनेर जसरी मन खोलेर कतिले चुपचाप कतिले डङ्केका चोटमा खोलेर भनेर घन्टीलाई भोट दिएका छन् नि, तिनीहरूले राम्ररी छुट्याउँछन्, राम्ररी छुट्याउँछन्। सरकारले गर्ने व्यवहार भने नि, व्यवहार नै एउटा मान्छेको व्यवहार नै उसको परिचय हो भने जस्तो सरकारले जनताप्रति गर्ने व्यवहार, जनतालाई दिएको सहुलियत, जनतालाई दिएको कर अरू नै सरकारको परिचय हुनेछ होइन। अनि स्थानीय चुनावमा त्यसको नतिजा आउँछ, स्थानीय चुनावमा त्यसको नतिजा आउँछ। तपाईँहरूले माथि जति नै, तपाईँहरूले माथि नराम्रो गर्नुभयो भने मुनि स्थानीय चुनावमा जति नै राम्रा व्यक्ति उठुन् मेयरबाट मान्छेले भोट दिँदैनन्, तर तपाईँहरूले राम्रो गर्नुभयो भने मान्छेले भोट दिन्छन्। तर हामीलाई राम्रो चाहिन्छ। तपाईँहरूले मन्त्री पोस्ने चाहिँ काम किन?
मन्त्रीहरूको त्यति धेरै अवस्था नाजुक छ, अनि जनताहरूलाई चाहिँ खै त, जनताहरूलाई चाहिँ खै होइन। अलिकति साँच्चै होला स्वर्णिम सर, तपाईँले त निच्च गरेर हाँसेर बोल्दै गर्दाखेरि स्वकीय सचिव राख्ने, मन्त्रीको भ्रमण भत्ता बढाउने, तलब बढाउने भनेर भन्दै गर्दाखेरि यता सर्वसाधारण जनतालाई चाहिँ सम्झिनु भएन? ती बुढाबुढी भएका हजुरबा हजुरआमाहरूले, बुवा आमाहरूलाई सम्झिनु भएन? जसले तपाईँहरूले हिजो आश र भरोसा गरेर भोट दिएको छ नि, तिनीहरूलाई सम्झिनु भएन तपाईँहरूले? तिनीहरूलाई बढाइदिनु बरु महिनाको 300 रुपियाँ, के जान्छ? अनि तपाईँहरू मन्त्री नै पोसिराख्नुहुन्छ, अनि हामी जनताहरू चाहिँ के गरिब सर्वसाधारण चाहिँ भाडमै जाए? ट्याक्स लिनु जति लिनुपर्छ, सरकारलाई कसो गर्दाखेरि ठिक हुन्छ, के गर्दाखेरि देशमा अलिकति आर्थिक हुन्छ लिनु होला। ट्याक्स लिएसँगै जनतालाई सुविधा पनि दिएर, त्यही खालको सुविधा दिएर यता मन्त्रीहरूमा चाहिँ अलिकति कन्ट्रोल गरौँ न। जहाँ नचाहिने ठाउँ छ, नचाहिने चिज छ त्यहाँ घुसाउँदै हुनुहुन्छ। पढ्न जान्ने नै छैन भने सबैले जाऊ निस्केर भन्नु न। पढ्दै नगर्ने सुँगुरहरूलाई चाहिँ किन लगेको त त्यसो भए? अनि केही नजान्ने गोबर लठहरूलाई चाहिँ दिमागका ठाउँमा, गिदीका ठाउँमा सुँगुरको लिदी मान्छेको गु भरेकालाई चाहिँ किन लानु भएको त त्यसो भए? अनि निकालेर फ्याल्दिनँ सबैजनालाई, अनि बगाइदिने हो नि त्रिशुलीमा ल्याएर। त्यति गर्न सक्नुहुन्न तपाईँहरू? त्यति गर्न सक्नुहुन्न? बुइ तपाईँले जे मन लाग्यो त्यही गर्नुहुन्छ, तपाईँले जे मन लाग्यो त्यही गर्दै गर्नु। स्थानीय चुनावमा जनताहरूले तपाईँले यति मजाले देखाइन्छन् नि, पछि चाहिँ फेरि थाहा होला नि, विचार गर्नु नि फेरि, बुझ्नुभयो हो के बुइ? तर यति कुरा पक्का हो, रवि सरले खुद आफै बोल्नु भइरहेछ, अरू पार्टीलाई छोड्छ हामीलाई छोड छैन भनेर, हामीलाई नजर राख्नु होला भनेर पुराना पार्टीहरूले भन्नुभएको रवि सरले। पुराना पार्टी होइन, हामी सपोर्टरहरू घन्टीलाई हिजो जसले जसले भोट दिएका छन् नि, सेकेन्ड सेकेन्ड मिनट एउटा शब्द शब्दमा नजर राखेर बसेका छौँ हामीहरू। सकिगयो नि। तपाईँले जनताहरूले राम्रो गर्नुहुन्छ, हाम्रो लागि जहिले राष्ट्रिय स्वतन्त्र पार्टी मन मुटु दिमागमा बस्छ। हामी अर्को 5 वर्ष पछाडि पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै भोट दिन्छौँ। तर तपाईँहरूले गरिब दुखी जनताहरूको घाँटी निमोट्ने काम गर्नुभयो भने त हुँदैन, हुँदैन। तपाईँहरूले कर्म जस्तो गर्नुहुन्छ फल त्यस्तै पाउनुहुन्छ। हिजो पुराना पार्टीले पनि त्यस्तै भेटेका हुन्, तपाईँहरूले पनि त्यस्तै भेट्नुहुन्छ। तर हामीले चाहिँ अहिले कर्म जनताले राम्रो कर्म गरेर दिमाग लगाएर तपाईँहरूलाई दुई तिहाईको सरकारको नजिक पुर्याउँदाखेरि फेरि तपाईँले जनतालाई चाहिँ फल कसरी दिँदै हुन्छ यो चाहिँ हेर्नु होला नि। फेरि तपाईँहरूका मन्त्री मात्रै पोस्ने काम गर्दै हुन्छ, सांसदहरू मात्रै पोस्ने काम गर्दै हुन्छ, स्वकीय सचिवहरू राखेर। जो कुरा हामीलाई मान्य छैन, हामीलाई मन पर्दैन। देशको ढिकुटीमा पैसा थियो भने तपाईँले जे गर्दा पनि हुन्थ्यो, देशको ढिकुटीमा पैसा छैन, ऋण लिएको पैसा हो। तपाईँहरू आफ्नो तलब दिएका मान्छे राख्नु होला, टोइलेट पुस्ने मान्छे राखे पनि हुन्छ, मेकअप गर्ने मान्छे राखे पनि हुन्छ। भएन त्यो खाना खान नसक्नेलाई कोही मोबाइलमा झुन्डिन्छ भने त्यो मोबाइल हेर्दै गर्ने, अर्कालाई खुवाइदिने मान्छे राखे पनि हुन्छ। तर तपाईँको आफ्नो गोजीको पैसालाई राख्नु होला, देशका ढिकुटीको पैसालाई होइन। होइन भने त स्थानीय चुनावमा यसरी घन्टी राष्ट्रिय स्वतन्त्र पार्टी पछारिन्छ भन्ने कुरो तपाईँले कल्पना पनि गरेको छैन। तपाईँहरूले त्यहाँ पुर्याएको जनताले हो, तपाईँहरू हिँडेर पुग्नु भएको होइन, जनताले पुर्याएको। विचार गर्नु होला नि।
प्राइम मिनिस्टर अनि फाइनेन्स मिनिस्टर, प्रधानमन्त्री, अर्थमन्त्री, यो पाराले देश चल्दैन, अलिक गाह्रो हुन्छ पछि। यहाँ कोअर्डिनेसनै देखिएन। शिक्षा र स्वास्थ्य भनेको त एउटा फन्डामेन्टल आधारभूत अधिकार हो त मान्छेको, जनताको। यस्तो गम्भीर कुरामा पनि अर्थमन्त्री र प्रधानमन्त्री बिचमा चाहिँ अब सल्लाह हुँदैन र पछि आएर यस्तो गन्जागोल हुन्छ भने कसरी चलाउन सक्छ देश? स्वास्थ्यमा कर लाउनु अगाडि अर्थमन्त्रीले भन्नुपर्ने हो, सल्लाह गर्नुपर्ने हो क्याबिनेटमा, म यहाँ यहाँ कर लाउँदैछु भनेर। शिक्षा मन्त्रीले भन्नुपर्ने हो, यहाँ यहाँ कर लाउँदैछु भनेर। अब स्वर्णिम वाग्ले अर्थमन्त्रीलाई निकाल्ने अरे, प्रधानमन्त्रीलाई। यो कहिलेसम्म चल्छ? यो केटाकेटी पारा भयो। एउटाले गरेन अनि निकाल्यो, अर्को ल्यायो। स्वास्थ्यमा कर लाउनुभन्दा अगाडि निजी अस्पतालहरूमा सुविधा कस्तो छ अनि सरकारी अस्पतालहरूको स्वास्थ्य सुविधा कस्तो छ, कस्टमर सर्भिस कस्तो छ, मान्छेलाई कस्तो व्यवहार गर्छन्, यो पुरै सुधार गर्नुपर्ने हो कि होइन? मान्छे रहरले कोही पनि निजी अस्पताल जाँदैनन्। सरकारी हस्पिटलको हालतै खराब छ। एउटा इक्जाम्पल दिन्छु, त्यो काठमाडौँको प्रसुति गृह जो चाहिँ महेन्द्र राजाको पालामा खोलिएको, त्यसले धेरैलाई सुविधा दिन्छ। तर त्यहाँ के एउटा प्रब्लम छ थाहा छ? यो स्वास्थ्य मन्त्रीले बुझ्नुपर्छ यो कुरा। अस्ति भर्खरको एउटा घटना हो। एउटा ट्विन्स जुम्ल्या बच्चा भएको छोरी मान्छे गाउँबाट कहाँबाट आएर चाहिँ सिधै भर्ना गर्दाखेरि भर्ना लिएन प्रसुति गृहले। किन लिएन भन्दाखेरि त्यहाँको सिस्टम छ, जब छोरी मान्छे प्रेग्नेन्ट हुन्छ अनि सुरुदेखि नै त्यहाँ गएर भर्ना गराउनु पर्यो, चेक गराउनु पर्यो, त्यहाँको एउटा डक्टर समाउनु पर्यो, अनि मात्र लिन्छ उनीहरूले। मानवताको नाताले पनि जो कोही आए पनि बच्चा जन्माउने बेला लिनुपर्छ, त्यहाँ बच्चा जन्माउनु पाउनुपर्छ, त्यो सरकारी अस्पताल हो। तर उहाँहरू निजीमा गएर जन्माउनु भयो जम्ल्या बच्चा, अनि खर्च धेरै भयो त्यहाँ। प्राइभेट हस्पिटलमा जाने कसैको रहर हुँदैन, तर वीर हस्पिटल जति पनि यो सरकारी हस्पिटलहरू छन् यिनीहरूको कमसेकम एउटा गुणस्तर अलिकति स्ट्यान्डर्ड बढाउँ त्यहाँ। अनि शिक्षा र स्वास्थ्यमा त कर बढाउनै नहुने हो त। लामो रेसको घोडाहरूले त बसेर सल्लाह पो गर्नुपर्छ त, सल्लाह नगरिकन हुन्छ? सरकारी स्कुलहरू त्यस्तै छ, गाउँ गाउँमा सरकारी स्कुलको बिजोग छ, शिक्षाको स्तर गुणस्तर राम्रो छैन। अनि कर उठाउने, करको विषयमा यो अहिलेको नयाँ सरकारले एकदम कडाइका साथ नियमन गर्नुपर्छ बजारमा। अर्को इक्जाम्पल, तपाईँले कुनै पनि व्यवसायीसँग या घर बनाउने होस् या अरू कुनै तपाईँ सामान किन्नुहोस्, उसले भ्याट बिल कहिले पनि दिँदैन। मैले अस्ति गएर एकचोटि ट्राई गरेको, एस्टिमेट बिल दिन्छ उसले, भ्याट बिल दिँदैन, बिलै दिँदैन। अब भ्याट बिल ग्रोसरीदेखि लिएर हरेक सामान, एउटा डट पेन बेच्ने, एउटा सलाई बेच्नेले पनि त्यहाँ रेकर्ड हुनु पर्यो, भ्याट बिल चाहिँ दिनु पर्यो। अनि उसले जनताबाट पैसा उठाउने हो, सरकारलाई तिर्ने हो त्यो कर। पैसा त उठाउँछ तर कर तिर्दैन। यो नै छैन, जस्तो पुरानो सिस्टम थियो त्यस्तै चलिरहेको छ। यो विषयमा चाहिँ प्रधानमन्त्रीले अलिकति सजग भएर सबै टिमलाई राखेर सबैसँग सल्लाह गरेर अगाडि बढ्नुपर्छ। यसरी हतारमा गर्ने निर्णय गर्ने अनि फेरि पछुताउने, फेरि एउटा फाल्ने, फेरि अर्को ल्याउने, यो केटाकेटी पारा भयो।
यो सीमा झ्याक्ने ज्ञानेन्द्र शाहीलाई पश्चिमेलीहरूले होइन मन पराउनेको कारण चाहिँ के हो? यसले जनताको लागि गरेको चाहिँ के छ, ख्यासेको चाहिँ के छ, होइन के चाहिँ गरेर देखाएको छ क्या यसले? यो अवसरवादी हो कि यो कुनै दिन राजा विरोधी थियो क्या। यसलाई गणतन्त्र यति धेरै मन पर्थ्यो होइन, यसको भाषणहरू सुन न पुरानो पुरानो, अनि यसलाई कुनै पार्टीले नि समर्थन गरेन, कुनै पार्टीले नि लिएन है भने पछाडि यो राजावादी भएर चुनाव लडेर होइन राप्रपामा लागेर पश्चिमबाट चुनाव जित्यो। अनि यसले हुने कुराको नि विरोध गरेको छ, नहुने कुराको नि विरोध गरेको छ, सांसदमा पुगेको छ। यसलाई कसले पत्याउने होइन यो झ्याक्नेलाई? अनि त्यस पछाडि अहिले ए म त्यसलाई पनि केस गर्छु अरे, त्यसलाई पनि केस गर्छु अरे, त्यसलाई नेपाल झिकाएर सजाय दिलाउँछु अरे। यी सीमा झ्याक्ने लो पारिदिनु पर्ने झ्याक्नेलाई। अब टिकटकरहरूसँग युट्युबरहरूसँग न्यु खोज्दै बस, अरू त के गर्न जानेको छ र झ्याक्ने? तँ भाषणै मात्रै गर्ने हो भन्ने पहिलेदेखि नै लागेको, तँ मलाई त सुरुदेखि नै मन नपरेको के यो सीमा झ्याक्ने त। अहिले आएर बेहोरै देखायो झ्याक्नेले। हस् त, धन्यवाद।
यो लालीगुराँस.कमले एउटा समाचार लेखेको थियो, ज्ञानेन्द्र शाहीको आरोप दुबईमा बस्ने नेपालीहरू ठगेर खान्छन् भनेर समाचार लेखेको थियो। तर त्यो समाचारको तल ज्ञानेन्द्र शाहीले के कमेन्ट गरेको छ यहाँ हेर्नु त साथीहरू। यो लालीगुराँस.कमलाई चाहिँ हाम्रा होम मिनिस्टर अथवा गृहमन्त्री सुदन गुरुङज्यूले चाहिँ पैसा दिएर यो न्युज च्यानलले चाहिँ समाचार लेख्छ भनेर आरोप लगाएका छन्। अब यो ज्ञानेन्द्र शाहीले पुष्टि गर्नुपर्छ कि पर्दैन? यदि ज्ञानेन्द्र शाहीले पुष्टि गरेनन् भने यो मिडियाले उनलाई मुद्दा हाल्नुपर्छ कि पर्दैन? साथीहरू, आफ्नो विचार कृपया लेख्नुहोला। र यो मान्छेलाई चाहिँ मुद्दा लाग्छ कि लाग्दैन? अहिले यसकै पार्टीका यी खुसबु ओली के के भन्ने सांसदले चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका कन्टेन्ट क्रिएटरहरूलाई चाहिँ विभिन्न खालका झुटा मुद्दा लगाएर चाहिँ पक्राउ गर्न लगाएकी छिन्। अब यस्तो यो यिनीहरूले लेखेको चाहिँ 100% सबै सत्य, तर एउटा सर्वसाधारण जनताले भनेको चाहिँ सबै आरोप प्रत्यारोप सबै गाली गलोज मात्रै हुन्छ र? अचम्म छ यार, यिनीहरूको नाटक पनि अति भइसक्यो यार अब त।
ज्ञानेन्द्र शाही र खगेन्द्र सुनारको दोहोरी त सुन्नुभयो होला नि। एकले अर्कालाई पेलापेल गरेका थिए जापानमा अन्तर्क्रियाको क्रममा। त्यो पनि मञ्चबाटै ज्ञानेन्द्र शाहीले खगेन्द्रजीले जस्तो नमस्ते गर्दै म गृहमन्त्रीसँग जान्न भन्दै पेलेका थिए। फेरि फेसबुक स्ट्याटसमा खगेन्द्र सुनारले भारत गएर आधा सिए, जापान गएर आधा पिए, नेपालमा राजाको कुरा, जापान गएर गाँजाको कुरा भनेर चाहिँ दरचालले दनक दिएका थिए। खगेन्द्र सुनारले ज्ञानेन्द्र शाहीलाई दरै दनक दिए भनेर चाहिँ सामाजिक सञ्जाल राम्रोसँग तातेको थियो। बेलुका रात परे पछाडि खाने ठाउँमा पुगेपछि सँगै बसेर मजाले जुस सुस खानाहरू लिएर यसरी पार्टी गरिरहेको छन्। कार्यक्रमको दौरानमा हुँदा चाहिँ तिमीहरू भनाभन गर्छौ अनि खाने बेलामा चाहिँ एकै ठाउँ यसरी राम्रोसँग मिलेर पार्टी गरिरहेको हुन्छौ, यसको कारण के हो भनेर कसैले सोधिहाल्यो भने हाम्रो विचार फरक होला, हाम्रो सिद्धान्त फरक होला, हामी एक सत्ता पक्ष र प्रतिपक्ष होला, तर हामी सधैँभरि हामी साथी साथी हौँ र हाम्रो मित्रता सधैँभरि रहन्छ भनेर यिनीहरूको जवाफ यही हुन्छ। कसैले सोधेर हेरे पनि हुन्छ। अनि माथि नेताहरू भनाउँदाहरू चाहिँ बनाबन गर्छन्, कुटाकुट गर्न खोज्छन्, उनीहरूले राम्रोसँग एक्टिङ गर्छन्। तिनीहरूका समर्थकहरूलाई चाहिँ के लाग्छ भने साँच्चै नै यिनीहरू झगडा परिरहेका छन्, यिनीहरूको विचार मिल्दैन, सोच मिल्दैन, यिनीहरूको विचारमा चाहिँ द्वन्द्व छ भन्ने कुरा सोच्छन् र तलका पनि लडाइँ गर्छन्। तर माथिकाले यसरी मिल्दिन्छन्, फेरि मिलेपछि तलको लडाइँ गरेको गरे हुन्छ, माथिका यसरी फेरि ट्याप्प मिलिहाल्छन्। स्वार्थको लडाइँ भनेको चाहिँ सायद यही।
ओइ ज्ञाने चोर, अहिलेको सरकारलाई सहकारी ठगको सरकार भनेको छस् हैन? अहिलेको सरकारलाई गजेडीको सरकार भनेको छस् हैन? अनि अहिलेको सरकारलाई टिओबीको सरकार भनेको छस् हैन? ठिक छ, तैँले जे जे भनिस् हैन, म केही भन्दिन हैन, तँलाई कुनै पनि क्वेसन गर्दिन। तर अहिले विदेशमा छस्, विदेशबाट नेपाल आउने बेलामा तैँले जे जे बोलेको छस् नि त्यो सबै कुराहरूको प्रमाण लिएर आइज। यदि तैँले प्रमाणित गर्न सकिनस् भने जे जे कुरा अब रक्सी खाएर बोलेको थिइस् कि के के भनेको थिइस् हैन, टिकटक लाइभमा आएर हैन, ती कुराहरू सबैको प्रमाण लिएर आइनस् भनेदेखि तँलाई घुमाई फिराई कसरी यो सोसल मिडियामा ठोक्नु पर्छ, बजाउनु पर्छ त्यो हामीलाई पनि थाहा छ। प्रमाण लिएर आइज ज्ञाने चोर, होइन भनेदेखि तँलाई कसरी ठोक्नु पर्छ नि